हेर्नुहोस् त पानीपुरी। नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पानीपुरीको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ अनि घरमै हामीले यसरी स्वादिष्ट पानीपुरी एकदमै सफासँग बनाएर खान सक्छौँ। आउनुहोस् अब बनाउन सुरु गरौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। यसको लागि मैले एक कचौरा सुजी लिएको छु। आज चाहिँ मैले सुजीमा आटा पनि मिसाएको छुइनँ अनि मैदा पनि मिसाएको छुइनँ। यसलाई मैले सुजीको मात्र बनाउँदैछु। अब म यसलाई यो प्लेटमा खनाउँदैछु। हामीले यसरी सुजी अथवा आटा मैदा लिँदाखेरि ठुलो थालहरूमा यसरी लिनुपर्छ ताकि हामीले यसलाई मुस्न सजिलो होस्। अब बिचमा अलिकति ठाउँ बनाएर राखेको छु। यहाँ मैले तेल तताउँदैछु। हामीले थोरै तेल तताएर अनि पानी पनि हामीले तातो नै युज गर्नुपर्ने हुन्छ। यो मैले तातो पानी युज गर्दैछु। थोरै पानी राखेँ अनि यसमा म यो तेल पनि अलिक मनतातो भएको छ, यो तेललाई पनि म राख्दैछु 2 टिस्पुन जति। अब यो दुईटालाई मिक्स गरेर म यो सुजीलाई मजाले यसरी मुछ्दैछु। यसलाई मुछ्दाखेरि हामीले एकदम नरम पारेर मुछ्नुपर्छ। सुजी मजाले फुलिन्छ, त्यसैले हामीले यसलाई हेर्नुहोस् त एकदम नरम पाराले मैले यसलाई मुछेको छु। अब चाहिँ यसलाई हामीले यसो गर्नुपर्छ। हेर्नुहोस् त, सुजीको मात्रै बनाउँदाखेरि हामीले यसलाई 10-15 चोटि यसरी पिट्नुपर्छ। यसो गर्नाले सुजी एकदमै राम्रोसँग मुसिन्छ अनि यसको एकदमै राम्रो पुरी बनिन्छ। अब यसलाई हामीले छोपेर 25 मिनट राख्नुपर्छ। त्यतिन्जेल म यहाँ पानीपुरीको मसालाको लागि चना उसिन्नको लागि यो भाँडामा खनाउँदैछु। यसमा अब थोरै पानी राखेर अलिकति नुन पनि राखेर म यसलाई उसिन्छु। चना चाहिँ मैले 2 दिन भइसक्यो भिजाएर राखेको, यो अङ्कुरित भइसकेको छ। अब यसलाई 2 मिनट ग्यासमा बसाएर पकाउने छु। त्यसै गरेर यहाँ हामीलाई आलु पनि चाहिन्छ। मैले यो ठुलो आलुलाई उसिनेर सेलाएर राखिसकेको छु। अब यसलाई म ताछेर सानो सानो चना गरेर एउटा भाँडामा राख्नेछु। ल हेर्नुहोस् त, अब यो आलु तयार भइसक्यो। अब चाहिँ हामीले यहाँ अरू सामग्रीहरू एड गर्दै जानुपर्छ। त्यसरी नै चना पनि पाकिसक्यो। अब यसलाई म सेलाउनको लागि राख्छु। अब चाहिँ हामीले यहाँ हेर्नुहोस् त, यो चाहिँ पानीको लागि मैले यो इमली, यसलाई तितिरी पनि भनिन्छ, यो चाहिँ हामीले बजारमा पाउँछौँ। यसलाई मैले ल्याएर हेर्नुहोस् त यसरी पानी हालेर भिजाएर राखेको छु। त्यसै गरेर हामीलाई पानीको लागि अरू एउटा यहाँ चिनी अथवा यो गुड, मैले चाहिँ यहाँ गुड लिएको छु, यो सक्खर, यसलाई चाहिँ मैले यसरी सानो सानो गरेर काट्दैछु। यसरी हेर्नुहोस् त, यसरी सानो सानो काट्नाले चाहिँ छिट्टो बिलिन्छ, त्यही लागि मैले यसलाई यहाँ बिलाउनको लागि यसरी सानो सानो काट्दैछु। गुडको बदली हामीले यहाँ चिनी पनि राख्न सक्छौँ साथीहरू। हामीले आवश्यकता अनुसार गुड राख्न सक्छौँ साथीहरू। यहाँ मैले थोरै गुड लिएको छु, हेर्नुहोस् त, यति भयो अब पुग्छ। यसमा अब आधा कप पानी राखेर 10 मिनटको लागि भिजाउन राख्नुपर्छ। यो चाँडै भिज्छ र तयार हुन्छ। अब यसलाई म छोपेर 10 मिनटको लागि राख्दैछु। अनि यो काटेर राखेको आलुलाई अब यसमा हामीले मिक्स गर्नुपर्छ। यो चना पनि मजाले चिसो भइसकेको छ, हेर्नुहोस् त। अब यो चना चाहिँ यो आलुमा मिक्स गर्दैछु। त्यसै गरेर अब म यहाँ यो हरियो खोर्सानी हेर्नुहोस् त, दुईवटा हरियो खोर्सानी मैले यहाँ काटेर लिएको छु। आवश्यकता अनुसार हामीले अझै थपघट गर्न सक्छौँ। त्यसै गरेर यो प्याज हेर्नुहोस् त, आधा प्याजलाई मैले सानो सानो गरेर काटेर लिएको छु, यसलाई पनि मैले यहाँ राखेँ। त्यसै गरेर अब यहाँ म राख्दैछु बिरेनुन। यो हामीले बिरेनुन चाहिँ एकदमै आवश्यक हुन्छ साथीहरू। आधा चम्चा बिरेनुन राखेँ। त्यसै गरेर यो चाहिँ भुटेर पिसेर राखेको जिरा हो, यो पनि हामीले छुटाउनु हुँदैन। अनि यहाँ मैले थोरै रेड चिल्ली पाउडर पनि राखेँ। यो अनि चाट मसला यो पनि आधा चम्चा मैले राख्दैछु। अनि आवश्यकता अनुसार सादा नुन पनि राख्दैछु। त्यसै गरेर यो कागती, आधा कागतीलाई पनि हामीले यसरी यसमा निचोडिदिनुपर्छ। यसले यो हाम्रो मसला एकदमै टेस्टी हुन्छ साथीहरू। त्यसै गरेर अब हामीले यहाँ हरियो धनियाँ पत्ता पनि एड गर्नुपर्छ। यो मैले सानो सानो गरेर काटेर लिएको छु। मजाले हरियो धनियाँ पत्ता यसरी राखिदिनुपर्छ। अब चाहिँ यसलाई हामीले यसरी मेस गर्न सक्छौँ। हातले पनि हामीले यसलाई मेस गर्न सक्छौँ अथवा ग्लासको सहायताले पनि हामीले यसलाई मजाले मेस गर्न सक्छौँ साथीहरू।
नुन राख्दा हामीले ध्यान दिनुपर्ने कुरो साथीहरू, हामीले चाट मसला राखेको छौँ, यसमा पनि नुन हुन्छ अनि बिरे नुन पनि हामीले अलरेडी राखेको छौँ। त्यसैले हामीले अलिकति टेस्ट गरेर नर्मल नुन चाहिँ राख्नुपर्छ साथीहरू। अब यो मजाले मिक्स भइसक्यो, हेर्नुहोस् त। यसरी हामीले सबै मरमसलाहरू मजाले मिक्स गर्नुपर्छ। अब म यहाँ अझै थोरै धनियाँ पत्ता राख्नेछु माथिबाट, यसले चाहिँ हेर्दा एकदमै राम्रो देखिन्छ। त्यसै गरेर यसलाई यसको स्वाद दुई गुणा बढाउने यो बदाम हेर्नुहोस् त, बदाम चाहिँ मैले थोरै मजाले भुटेर राख्दैछु। यसले चाहिँ यसको स्वाद दुई गुणा बढाउँछ साथीहरू। यसलाई हामीले अब यसरी मिक्स गर्नुपर्छ। यसरी यो हाम्रो पानीपुरीको मसला बनेर तयार हुन्छ साथीहरू। यो एकदमै टेस्टी हुन्छ यसरी बनाएको मसला। ल हेर्नुहोस् त, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने। अब यसलाई छोपेर एकछिन राख्ने अनि पानीको तयार गर्नुपर्छ। हेर्नुहोस् त, यो चाहिँ हो इमली अघि भिजाएर राखेको। यो चाहिँ तित्तिरी एकदम राम्रोसँग भिजेको छ, एकदमै अमिलो हुन्छ साथीहरू यो चाहिँ। अब यो चाहिँ हामीलाई आवश्यकता अनुसार एउटा ठुलो बलमा छानेर राख्नुपर्छ यसरी। पानीपुरीको पानीको लागि चाहिँ एकदमै बेस्ट चाहिँ हाम्रो यो तित्तिरी नै हुन्छ साथीहरू, यो इमली। अब यति इमलीको पानी लिँदाखेरि चाहिँ हामीलाई यो कचौराको एक कचौरा पानीपुरीको एकदमै मिठो पानी बनिन्छ साथीहरू। हेर्नुहोस् त, यो मैले छानिसकेँ। अब चाहिँ यो अघिको गुड हेर्नुहोस् त, यो राम्ररी भिजिसकेको छ। यसलाई पनि अब यहाँ मिक्स गर्नुपर्छ। यसरी सबै पानी पनि मैले यो राखिसकेँ। यो लास्टको भाग चाहिँ म राख्दिनँ। अब यसलाई एकचोटि मिक्स गरिदिउँ अनि यसमा अरू मसलाहरू एड गर्नुपर्छ। सुरुमा यो भुटेर पिसेको जिरा हाफ टिस्पुन राख्दैछु। यो मैले घरमै बनाएको हो। त्यसै गरेर अब यो चाट मसला पनि मैले यहाँ हाफ टिस्पुन राख्दैछु। साथै बिरेनुन पनि यहाँ हाफ टिस्पुन एड गर्दैछु अनि थोरै रेड चिली पाउडर अनि मसिनो गरेर काटेको यो हरियो धनियाँ पत्ता। यसलाई चाहिँ हामीले अलिअलि क्रस गरेर पनि राख्न सक्छौँ साथीहरू। मैले चाहिँ यहाँ सानो सानो गरेर काटेर राख्दैछु। अनि यो चाहिँ हो पुदिना। पुदिना पत्ता पनि हामीले क्रस गरेर राख्न सक्छौँ। यहाँ मैले सानो सानो काटेर राखेको छु। अनि सानो टुक्रा प्याजलाई पनि मैले सानो सानो गरेर चप गरेर राख्दैछु। साथै म यहाँ अलिकति पानी पनि एड गर्दैछु। अनि स्वाद अनुसार नर्मल नुन पनि थपेर यसलाई हामीले मजाले मिक्स गर्नुपर्छ। यसरी अब यो हाम्रो एकदमै टेस्टी पानीपुरीको पानी पनि बनेर तयार भइसक्यो। यसलाई पनि हामीले छोपेर साइडमा राखिदिउँ। अब चाहिँ हामीले पुरी बनाउनु पर्ने हुन्छ। अब यो डो छोपेर राखेको आधा घन्टा भइसक्यो। यसलाई अब हामीले एकछिन मुछेर यसको पुरी बनाउनु पर्ने हुन्छ। यो एकदमै नरमसँग मुछेको छ, हेर्नुहोस् त। अब यसलाई अलिक चिल्लो बनाउनको लागि 1 टिस्पुन हामीले तेल राखेर यसलाई फेरि एकछिनसम्म मुछ्नुपर्छ अनि पुरी बनाउनुपर्छ। म यो चौकामा यसरी एकछिनसम्म यसलाई मुछ्नेछु यसरी। अनि यसको दुईवटा डल्ला बनाएर म एउटा एउटा गरेर यसको पुरी बनाउने छु। यसलाई म राख्दैछु। यसको चाहिँ म सुरुमा बेलेर पुरी बनाउने छु। यो डल्लालाई सुरुमा हामीले मजाले चिल्लो बनाउनुपर्छ अनि चाहिँ यसलाई बेल्नुपर्छ पातलो गरेर। यसरी बेल्दाखेरि सबैतिरको भाग समान पारेर हामीले बेल्नुपर्छ। कोहीतिर मोटो कोहीतिर पातलो भने गर्नु हुँदैन। यसलाई बेल्दा पातलो गरेर बेल्नुपर्छ, तर धेरै पातलो भने गर्नु हुँदैन। अहिले चाहिँ मैले एउटा ठुलो रोटी बेलेर यसबाट सानो सानो पुरी काटेर निकाल्ने छु। पछि म तपाईहरुलाई सानो सानो छुट्टै छुट्टै डल्लाबाट पनि पुरी बनाएर देखाउने छु। ल, यतिको बेलेपछि चाहिँ अब यसलाई नउठाइकन चारैतिर हामीले मिलाएर यसरी बेल्नुपर्छ, सबैतिर भाग एउटै समान बनाएर। अब यसलाई म यो कचौरा छ हेर्नुहोस् त, यो कचौराले म यहाँ काट्दैछु। हामीले यो काट्ने बजारमा कटर पनि पाउन सक्छौँ।
अथवा सानो साइजको ग्लासले पनि काट्न सक्छौँ, नत्र मेरो जस्तै यो सानो साइजको कचौराले पनि काट्न सक्छौँ साथीहरू। अब यति मैले काटिसकेँ। यो चाहिँ आधा हुन्छ होला, यो आधा चाहिँ म यो राख्दिनँ। अब यो बाँकी जुन जुन गोलो भएको छ योहरूलाई चाहिँ म तलेर निकाल्ने छु। अब यो बाहिरको भाग यसरी निकालिदिनुपर्छ, यसलाई पनि म निकाल्छु। अब यो चारवटा पुरी चाहिँ हाम्रो यहाँ तयार भइसकेको छ। यसलाई हामीले धेरै बेर हावामा राख्नु हुँदैन, तुरुन्तै हामीले तल्नुपर्छ। यसको लागि मैले तेल बसाइसकेको छु कराईमा। म यहाँ ट्राई गर्दैछु कतिको तातियो भनेर। तेल राम्रोसँग तातिएको छैन, तेलबाट मजाले धुवाँ आउँछ, एकदमै राम्रोसँग तातिन्छ अनि मात्रै हामीले पुरी राख्नुपर्ने हुन्छ। हामीले धेरै पुरी एकैचोटि बेलेर राख्नको लागि चाहिँ सफा कपडाले छोपेर राख्नुपर्छ। अब यो तेल मजाले तातिसक्यो, म यहाँ पुरी राख्दैछु। हामीले यसलाई तातो तेलमा राखेर एकछिन छोडिदिनुपर्छ, यो आफै फुलिन्छ। डो राम्रोसँग मुछिएको छ भने मात्र पुरी यसरी मजाले फुलिन्छ, नत्र भने बिग्रिन्छ साथीहरू। एकतिर एकछिन पाकेपछि ग्यासको फ्लेम लो गर्नुपर्छ अनि अर्कोतिर पनि पल्टाएर त्यसरी नै हामीले पकाउनुपर्छ। मैले यहाँ अर्को पुरी पनि राखिसकेँ। यसरी हामीले यत्रो कराईमा 3 देखि 4वटा पुरी एकचोटिमा पकाउन सक्छौँ साथीहरू। तर पुरी राख्दा हामीले सँगै भने राख्नु हुँदैन, थोरै थोरै ग्यापमा यसरी राख्नुपर्छ। अब यो दुईवटा पुरी मजाले फ्राई भइसक्यो, यसलाई म निकाल्दैछु। अब यो दुईवटा पुरीलाई पनि हामीले मजाले पल्टाइ पल्टाइ ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ अनि निकाल्नुपर्छ। यसरी तातो तेलमा मजाले फ्राई गरेर निकाल्न यसलाई 1 मिनट पनि लाग्दैन साथीहरू। यो पनि अब भइसक्यो, यसलाई मैले निकालिसकेँ। अब चाहिँ यसलाई पनि म एकैछिन फ्राई गरेर निकाल्नेछु। यसरी फर्स्ट ब्याच पुरी हाम्रो पाकिसक्यो। अब यो अर्को डल्लोलाई पनि म त्यसरी नै बेलेर पुरी बनाएर यो आधा भाग रहेको छ, यसलाई म पछि देखाउने छु। अब यसलाई म त्यसरी नै फ्राई गर्दै निकाल्नेछु। डो राम्रोसँग तयार भएको छ भने मात्रै पुरी यसरी मजाले फुलिन्छ साथीहरू। अब यो सबै पुरीहरू मैले फ्राई गरेर निकालिसकेँ। अब यो बाँकी रहेको हेर्नुहोस् त, काटेर यसरी बाँकी रहेको थोरै आँटा छ, यसलाई चाहिँ हामीले यसरी बनाउन सक्छौँ। यो सानो सानो हामीले डल्लो बनाउनु पर्छ। सबै आँटालाई पनि हामीले यसरी नै डल्लो बनाएर बनाउन पनि सक्छौँ, अथवा कटरले, ग्लासले अथवा सानो कचौराले काटेर पनि बनाउन सक्छौँ। अब यो सबै सानो सानो डल्लाहरू तयार भइसक्यो। यसलाई हामीले यसरी बेल्न सक्छौँ। दुईतिरबाट बेलेर डल्लो डल्लो पनि बनाउन सक्छौँ अथवा यो लाम्चो लाम्चो आकारमा पनि बनाउन सक्छौँ। यहाँ मैले सबै लाम्चो आकारमा बनाउँदैछु। यसरी हेर्नुहोस् त, यसरी बेल्ने अनि मैले चाहिँ यसलाई तातो तेलमा राख्दैछु। पानीपुरीमा कति पुरीहरू लामो आकारमा पनि बनिएको हुन्छ, यो चाहिँ यसरी बनिन्छ साथीहरू। हेर्नुहोस् त, यी मैले हेर्नुहोस् त, यो सबै यसरी तेलमा तल्दैछु एकैचोटि। यसरी सानो सानो डल्लो बनाएर पनि हामीले पुरी बनाउन सक्छौँ। अब चाहिँ हाम्रो पानीपुरी बनेर तयार भइसकेको छ साथीहरू। अब म तपाईहरुलाई सर्भ गरेर देखाउने छु। ल हेर्नुहोस् त, हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्ने यो पानीपुरी बनेर तयार भइसकेको छ। ल सुन्नुहोस् त, यो पुरी कतिको कुरुम कुरुम भएको छ। अब यस्तो कुरुम कुरुम पुरीमा एकदमै मिठो यो मसला भरेर अनि एकदमै टेस्टी यो पानी राखेर खाँदाखेरि यो पानीपुरी असाध्यै मिठो हुन्छ साथीहरू। त्यसैले पानीपुरी बनाउँदा सानो सानो कुरोहरूलाई पनि ध्यानमा राखेर यो सबै इन्ग्रिडियन्ट्स नछुटाइकन एड गर्नुहोला साथीहरू। यसरी बनाएको पानीपुरी एकदमै टेस्टी हुन्छ। म यहाँ अर्को पनि बनाउँदैछु। यसरी बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर जानुहोला।
आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you for watching.